राधे माधव गोपाल राधे माधव गोविन्द राधे
गोपाल राधे माधव।
राधे कृष्ण गोविन्द गोपाल राधे माधव राधे कृष्ण गोविन्द गोपाल राधे माधव राधे कृष्ण गोविन्द गोपाल राधे माधव राधे कृष्ण गोविन्द गोपाल माधव राधे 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 राधे
राधे राधे राधे राधे राधे
राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे राधे जय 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 श्री राधे। राधा सर्वेश्वर भगवान को, बांके बिहारी लाल को, सत्य सनातन धर्म को। सकृन्मनः कृष्ण पदारविन्दयो निवेशितं तत् गुणरागिरिह न ते यमं पाशवृत सतत भटान् स्वप्नेऽपि पश्यन्ति चीर्ण निष्कृताः। गंगा सागरका बीचमा राजा परीक्षितलाई सुखदेव स्वामीज्यूले यो भागवत रूपी अमृत पान गराउँदै हुनुहुन्छ। हामीले पनि यही अमृतलाई यहाँ बसेर सुन्दैछौँ। षष्ठ स्कन्ध छैटौँ स्कन्धमा गएर वर्णन गर्न लाग्नुभयो। जब नरकको वर्णन गर्नुहुन्छ, यो पाप गर्यो भने यो नरकमा जानुपर्छ, जस्तो जस्तो पाप गरेको छ त्यही अनुसारको नरकको वर्णन गर्नुभएको छ। अनेक प्रकारको नरकहरू वर्णन गर्नुहुन्छ। राजा परीक्षितलाई लाग्छ मैले पनि त केही न केही त पाप गरेको नै छु होला, त्यसो भए त म पनि नरक जानुपर्ने भयो। अत्यन्तै डराउनु भएको छ। हे भगवान, यो उपाय बताउनुहोस्, कुन कर्म गर्यो भने चाहिँ नरक जानु पर्दैन, त्यस्तो के छ, के गर्नुपर्छ, नरक नजानको लागि के गर्नुपर्छ, यो बताइदिई बक्स्योस् भनेर प्रश्न गर्नुहुन्छ। सुखदेव स्वामीज्यूले राजा परीक्षितलाई अहिले षष्ठ स्कन्धमा आएर वर्णन गर्न लाग्नुभयो। सकृन् मन कृष्ण पदारविन्दयो, एउटै उपाय छ हे महाराज, भगवानको लागि मन लगाएर, मन चाहिँ भगवानमा लगाएर भगवानको नाम कीर्तन गर्यो, भगवानलाई भजन गर्यो, भगवानलाई स्मरण गर्यो भने स्वप्ने पश्यन्ति चीर्ण निष्कृता, सपनामा पनि यमका दूतलाई हेर्नु पर्दैन, यमका दूतहरूलाई सपनामा पनि देख्नु पर्दैन। तर मन लगाएर श्रद्धा र प्रेमका साथमा भगवानलाई चाहिँ भज्नुपर्छ, भगवानको नाम चाहिँ स्मरण गर्नुपर्छ, भगवानलाई चाहिँ सम्झनुपर्छ। आज वर्णन गर्दै हुनुहुन्छ, हे महाराज, हजुरलाई म एउटा कथा सुनाउँछु। भगवानको नाम जपेर भगवानलाई स्मरण गरेर जो पार तरेको छ, भगवानको नामको महत्त्व, भगवानको हेर्नुहोस्। त्यही भएर हामीले पनि छोराछोरीको नाम राख्दाखेरि कमसेकम भगवानकै नाम राख्नुहोस् भनेर भनेको है। हजुरहरूको पनि छोराछोरीको नाम के के राख्नु भएको छ विचार गर्नुहोला, भगवानको नाम राख्नुहोस् कमसेकम। सबैभन्दा बढी माया आमा बुबालाई कसको लाग्छ? सन्तानको लाग्छ। सन्तानले माया भन्नुभएको छ, दुर्गा सप्तशतीमा आउँछ, कुपुत्रो जायेत क्वचिदपि कुमाता न भवति। सन्तान कुपुत्र हुन सक्छ, कुमार्गमा लाग्न सक्छ, नराम्रो गर्न सक्छ, तर आमा बुबाले कहिल्यै पनि त्यस्तो सोच्नुहुन्न। माता पितालाई सधैँ प्रेम हुन्छ, माता पिताले सदैव स्नेह गर्नुहुन्छ छोरालाई, आफ्ना सन्तानलाई, आफ्ना छोरीलाई भन्दै हुनुहुन्छ। हे राजन, त्यही भएर हेर्नुहोस्, हामीले पनि भनेका छौँ हजुरहरूलाई, कमसेकम सन्तानको नाम चाहिँ भगवान्कै राख्नुहोस्।
कमसेकम छोरालाई याद गर्दाखेरि, छोरीलाई याद गर्दाखेरि, छोरीलाई छोराछोरीलाई सम्झँदाखेरि पनि कमसेकम भगवानको याद आओस्, भगवानलाई स्मरण गरेको जस्तो होस्। त्यो भएर कमसेकम छोराछोरीको नाम चाहिँ के राख्नुहोस्? भगवानकै राख्नुहोस्। फेरि भन्दै हुनुहुन्छ, हे महाराज, हजुरलाई म यस्तो कथा सुनाउँछु जुन कथा श्रवण गर्नाले भगवानको नामको महत्त्व के छ, भगवानको नामको विशेषता के छ, त्यो म हजुरलाई सुनाउँछु भनेर अहिले षष्ठ स्कन्ध पहिलो अध्यायमा श्रवण गराउन लाग्नुभयो। कान्यकुब्जे द्विज कश्चित् आसीत् पति अजामिलम् नाम्ना नष्ट सदाचारो दास्या संसर्गदूषितः। एउटा कान्यकुब्ज नाम गरेको नगर थियो। अब कथा सुनाउँदै हुनुहुन्छ। त्यो नगरमा एकजना ब्राह्मण बस्ने गर्नुहुन्थ्यो। ब्राह्मणको नाम थियो आसीत पति अजामिल। अजामिल नाम गरेको ब्राह्मण हुनुहुन्थ्यो। हेर्नुहोस्, त्रिकाल सन्ध्या गर्ने, सदैव राम्रो कर्म गर्ने, तर के भयो, एक दिन दाउरा खोज्न, समिधा खोज्न भनेर वनमा जानुभएको थियो। वनमा जानुभयो, तर त्यहाँ गणिकालाई देख्नुभयो, वेश्यालाई देख्नुभयो, मन पर्यो, वेश्यासँगै विवाह गर्नुभयो। घरमा श्रीमती छोराछोरी सबै छन्, त्रिकाल सन्ध्या गर्ने त्यस्तो ब्राह्मण, तर एउटा वेश्याको संसर्गमा लाग्नुभयो। नाम्ना नष्ट सदाचारो दास्याः संसर्गदूषितः। त्यो दासीको संसर्गमा लागेर आफ्नो कर्तव्य सबै भुल्नुभयो। हे राजन, समय बित्दै गयो, त्यो गणिकासँग बस्न लाग्नुभयो। घर परिवार पिता माता सन्तान सबलाई छोडिदिनु भयो। त्यो अजामिल ब्राह्मणको कथा सुनाउँदै हुनुहुन्छ। अब समय बित्दै गयो, घरमा सम्पत्ति त थिएन, घरबाट लिएर आएको थिएन, अब के गर्ने, खाउन त पर्यो, त्यसलाई पनि त चाहियो खानेकुरा त।
शुक्राय मायामाणं
त के गर्न लाग्नुभयो, चोरी गर्ने काम गर्नुहुन्थ्यो। चोरी लुटपाट गरेर ल्याएर खाने गर्नुहुन्थ्यो। समय बित्दै गयो, सन्तान हुँदै गए, एउटा दुईटा तिनटा हुँदै हुँदै सन्तान हुँदै हुँदै गए। त एक दिन सन्तहरू मन्दिर जानका लागि भनेर तीर्थाटन गर्दै गर्दै आउनु भएको रहेछ। आएर गोठालाहरूलाई सोध्नुभयो सन्तले, बाबु हो, यहाँनिर सबैभन्दा राम्रो उत्तम ब्राह्मणको घर कहाँ छ? हामी त तीर्थयात्रा जाँदैछौँ। ती गोठालाहरूले हेर्नुहोस् के छ र, गोठालाहरूले विचार गरे यहाँ त सबैभन्दा राम्रो ब्राह्मण त अजामिल छ, त्योभन्दा राम्रो ब्राह्मण छैन यो गाउँमा, जानुहोस् अजामिलको घर यहाँ छ। ती सबै ब्राह्मणहरू गए। अजामिल ब्राह्मण त चोर्न भनेर गएको थियो, घरमा त्यही गणिका वेश्या थिइन्। सबैले गाली गर्थे, सबै जहाँ पनि मुख देखाएर हिँड्न सक्ने स्थिति थिएन। तर आज सन्तहरू आउनु भएको छ, घरमा स्वागत गर्नुभयो, राख्नुभयो, भन्नुहुन्छ हेर्नुहोस् म त गणिका हुँ, मेरो काम त म मेरो पति पनि राम्रो छैनन्, किनभने गणिकासँग बस्ने भनेपछि विचार गर्नुहोस् कस्तो छन्। सबै कुरा बताउनु भयो। सन्तहरूले विचार गर्नुभयो। सन्तको एउटा भाव हुन्छ, हेर्नुहोस्, कसैको एक रुपियाँ पनि खानुभएको छ भने त्यसलाई उद्धारै गरेर हिँडिदिनुहुन्छ सन्त साधुहरूले। विचार गर्नुभयो, अब खाना त खाइहाल्यो, अब अन्तिममा भन्नुभयो हेर जे जे भए पनि पेटमा एउटा बच्चा बढ्दै रहेछ भन्नुभयो। हेर जन्मेपछि चाहिँ यसको नाम चाहिँ कमसेकम नारायण राख्नु, अरू जे जे भए पनि यति गर्नु, त्यो सम्झाउनु भयो। भोजयन पाययन मूढो नवेदागतमन्तकम। आज गाली गर्नुहुन्छ, सम्झाउनुहुन्छ र सन्तहरू त्यहाँबाट जानुभयो। छोरो जन्मियो, नवौँ छोरो, दसौँ छोरोको जन्म भएको छ, नाम राख्यो नारायण। समय बित्दै गयो, अरू छोरालाई भन्दा कान्छो छोरालाई बहुत माया गर्थ्यो त्यो अजामिलले। हेर्नुहोस्, जतिखेर पनि स्मरण आइरहन्थ्यो कान्छो छोरोको, बहुत माया गर्थ्यो, बहुत स्नेह गर्थ्यो, स्मरण गरिरहन्थ्यो। भन्दै हुनुहुन्छ राजा परीक्षितलाई सुखदेव स्वामीजीले, हे महाराज, सधैँ कुकर्म गर्ने वेश्याको सङ्गत लाग्नेवाला त्यो अजामिलले विचार गर्छ, जति धेरै माया गर्छ छोरालाई, तर यो के भयो भने यमका दूतहरू लिन भनेर आएछन्। धूरे क्रीडनका शक्तं पुत्रं नारायणाभयं प्लावितेन स्वरेणोत्सै आजुहावकुलेन्द्रियः।
अत्यन्तै डरायो त्यो अजामिल, किनभने कसैको बङ्गारा छ, यदि धारा निक्लेको छ, हेर्दै डर लाग्ने छन्। यमपाश हातमा लिएका छन्। ती यमका दूतहरू दूरे क्रीडनका शक्तम पुत्रम नारायणाह्वयम। आएको देखेर अलि टाढा खेल्दैछ आफ्नो कान्छो छोरो, बोलाउँछ नारायण होयम, हे बाबु, हे नारायण, हे नारायण, आऊ आएर मलाई बचाऊ, मलाई लिन भनेर यमका दूतहरू आउँदैछन्। हे नारायण, हे नारायण भनेर बोलाउँछ अजामिलले। त कराउन लाग्यो, हे नारायण, हे नारायण। नारायण भगवानका सेवकहरूले सुने, दगुर्दै दगुर्दै आए। नारायणका सेवक पनि आएका छन्, भगवानको सेवक पनि आएका छन्, यमका सेवकहरू पनि आएका छन्। दुवैका बीचमा घमासान युद्ध हुन लाग्यो। हेर्नुहोस्, त्यो अजामिलले हेरिरहेको छ। भगवानका सेवकले भन्छन्, यसले त हाम्रो भगवानको नाम जपेको छ, किनभने अन्तिममा भगवानको नाम जप्यो भने त्यसलाई यमलोकमा लिएर जान मिल्दैन, त्यसलाई त हामीले वैकुण्ठमा लिएर जान्छौँ। यमदूतले भन्छन्, होइन, यो त पतित ब्राह्मण हो, घर छोड्यो, गृहस्थी सबै छोड्यो, कहिल्यै सन्ध्या गर्दैन थियो, कहिल्यै नियम निष्ठा केही छैन, वेश्याको सँग लागेर हिँड्यो, यसलाई त नरक लिएर जानुपर्छ, यो स्वर्ग जाने यसको योग्यता छैन। आज दुवै यमका दूत पनि छन्, भगवानका दूत पनि छन्। युद्ध भयो, सबै देखिरहेको छ अजामिलले। त अन्तिममा यमका दूतहरू यमलोकमा गए, भगवान नारायणका सेवकहरू वैकुण्ठमा गए। सत्य सनातन धर्मको साङ्केत्यं परिहास्यं वा स्तोमं हेलनमेव वा वैकुण्ठ नाम ग्रहण मशेषाघहरं विधो। यदि भगवानको नाम यो जिब्रोले जपिएको छ, मुखद्वारा भगवानको नाम स्मरण भएको छ भने भन्दै हुनुहुन्छ साङ्केत्यं परिहास्यं वा, कसैले साङ्केतिक रूपमा भगवानको नाम जप्यो, परिहास्यं वा, कसैले हाँस परिहास गरेर ठट्टा गरेर पनि भगवानको नाम जप्यो, कसैले गाली गरेर नाम जप्यो भने पनि, त्यही भएर हेर्नुहोस्, छोराछोरीको नाम चाहिँ भगवानको राख्नुपर्छ भने त्यही भएर हो। आज यमका दूतहरू आएका थिए, तर भगवानका सेवकहरू आए। किन? उनले छोरोलाई स्मरण गरेको थियो, भगवानलाई सम्झेको त होइन, भगवानको उसलाई के मतलब थियो र? तर आफ्नो छोरालाई स्मरण गरेको थियो। तर को आए? भगवानका सेवकहरू लिन भनेर आए। फेरि भन्दै हुनुहुन्छ वैकुण्ठ नाम ग्रहणमशेषाघरं विदु। जतिसुकै पाप गरेको छ, जस्तोसुकै कर्म गरेको छ भने पनि भगवानको नाममा त्यति सामर्थ्य छ। भगवानको नाम नाम्नोस्ति यावती शक्ति पाप निर्हरणे हरि तावत् कर्तुं न शक्नोति पातकं पातकी जन। अत्यन्तै ठुलो भन्दा ठुलो पाप गर्ने छ भने पनि भगवानको नाम स्मरण गर्यो भने त्यसको पाप जति पातकं पातकी जन, अत्यन्तै ठुलो महा ठुलो पाप गर्नेवाला छ भने पनि भगवानको नाम ग्रहण गर्नाले त्यो पाप जति सबै नष्ट भएर जान्छ। सच्चिदानन्द भगवानको। फेरि भन्दै हुनुहुन्छ अज्ञानादथवा ज्ञानादुत्तम श्लोक नामयद संकीर्तितमघं पुंसो दहे देधो यथा नल। जसरी आगो छ, सामान्य बुझ्नुहोस्, भन्दै हुनुहुन्छ आगो छ, त्यो आगोलाई जानेर छोए पनि पोल्छ, नजानेर छोए पनि पोल्छ। हजुरले जान्नु भएको छैन मलाई पोल्छ भन्ने थाहा छैन, सानो बच्चाले छोए पनि पोल्छ, ठुलोले छोए पनि पोल्छ। किनभने त्यो आगोको धर्म नै के हो? पोल्नु नै आगोको धर्म हो। त्यस्तै गरेर भन्दै हुनुहुन्छ वै सङ्कीर्तितमहं वंशो दहे देदो यथा नल। जसरी करेन्ट छ, त्यो करेन्ट छोए पनि जानेर छोए नि लाग्छ, नजानेर छोए नि लाग्छ, लाग्दैन। त्यो आगोले जानेर छोए नि पोल्छ, नजानेर छोए नि पोल्छ कि पोल्दैन? भगवानको पनि त्यस्तै छ, भगवानको महिमा पनि त्यस्तै छ। जानेर गरे पनि, नजानेर गरे पनि, जानेर जपे पनि, नजानेर जपे पनि भगवानको महत्त्व त्यही हो। हेर्नुहोस्, यमका दूतहरू गएर भन्छन्, महाराज आजको दिनबाट हामी ड्युटी गर्ने छैनौँ, किनभने हामी पापीलाई भनेर लिन भनेर गएको, तर चार हातवाला भगवान नारायणका सेवकहरू आए, हामीलाई ल्याउन दिएनन्। यमराजजी माथि बस्नुभएको छ। अब हेर्नुहोस्, माथि बस्नुभएको छ यमराजजी। जब नारायणका सेवक आए भनेर भनेको सुन्नुभयो, त्यहाँबाट उठेर दगुर्दै दगुर्दै जानुहुन्छ, मुख थुन्दै हुनुहुन्छ। हेर्नुहोस् यमका दूतहरूलाई के भन्नुहुन्छ, हेर तिमीहरूले यहाँ भगवानको नाम नजप, तिमीहरूले यहाँ भगवानको नाम जप्न थाल्यो भनेदेखि त हाम्रो यमलोक सबै खाली हुन्छ, भोलिदेखि कहाँ के ड्युटी गर्ने हामीले। भगवानको नामको महत्त्व वर्णन गर्दै हुनुहुन्छ, भगवानको नाममा कति शक्ति छ त। हेर्नुहोस्, एकचोटि भगवान श्री रामचन्द्रले कथा आउँछ, भगवान श्री रामचन्द्र सन्त महात्माहरूले यसलाई मार्मिक अर्थ गर्नुभएको छ। भगवान रामचन्द्रले विचार गर्नुभयो, धमाधम राम राम लेखेका छन्, लङ्का जानका लागि पुल बनाइरहेका छन्, ढुङ्गा धमाधम उत्रिरहेको छ, अनौठो लाग्यो ढुङ्गा पनि पानीमा उत्रिँदो रहेछ, मेरो नाम लेख्दाखेरि म पनि हालिहेर्छु एउटा भनेर भगवान अलि टाढा जानुभएछ, गएर एउटा ढुङ्गो समातेर पानीमा हाल्नुभयो। त्यो पानीमा हालेको भगवान रामचन्द्रले त्यो ढुङ्गोलाई पानीमा हाल्दै हुनुहुन्छ, तर त्यो ढुङ्गो त त्यो पानीभित्र छिर्यो। विचार गर्नुहुन्छ, धन्न कसैले देखेन, नत्र भनेदेखि त विचार इज्जत त जान्छ नि, मेरो नाम लेखेर ढुङ्गा उत्रिरहेको छ, मैले स्वयं हालेको छु, उत्रेको छैन। त हनुमानजीले देखिहाल्नु भएछ, प्रभु राम राम भन्दै आइहाल्नुभयो हनुमानजी, के गर्नुभएको यस्तो भगवान? हनुमानजीलाई भन्नुहुन्छ रामचन्द्र भगवानले, हेर्नुहोस् हनुमानजी मेरो नाम लेख्दैछन्, धमाधम नाम लेखेर लगेर के गर्दैछन्, पानीमा हाल्दैछन्। त्यो ढुङ्गा जति सबै उत्रिएको छ, माथि माथि तर परेर बसेको छ, तर मैले स्वयं हालेँ, मैले स्वयं हाल्दाखेरि चाहिँ त्यो ढुङ्गो डुब्यो। त हनुमानजीले भन्नुहुन्छ, हे भगवान, हे प्रभु, संसारमा हजुरले पनि त्याग्नु भयो भने त्यो त डुब्ने नै हो, त्यो संसारमा उत्रिनेवाला छैन, हजुरको त नामले तरेको हो त्यो त। त भन्नु खोजेको के हो भने भगवानभन्दा पनि भगवानको नामको महत्त्व बहुत छ। रामचन्द्र भगवानको हे राजन, आज भन्दैछन् यमका दूतले सम्झाउँदैछन्, त्यो भएर हे बाबु तिमीहरूले कसलाई लिएर आउनु यमलोकमा वर्णन गर्दै हुनुहुन्छ। स्वयं धर्मराज यमराज महाराजले भन्दै हुनुहुन्छ सेवकहरूलाई, जिह्वान भक्ति भगवत गुणनामधेयं चेतस्सन स्मरति तत् चरणारविन्दं कृष्णाय नो नमति यत् क्षीरये कदापि तानानयध्वं सतो कृतविष्णुकृत्यान्। तानानयध्वं कसलाई लिएर आउनु रे त्यो पनि भन्दै हुनुहुन्छ। जिह्वान भक्ति भगवत गुणनामधेयं, जसले जिब्रोद्वारा भगवानलाई पुकार गरेको छैन, जसले जिब्रो त आफ्नै बसमा छ तर पनि भगवानलाई सम्झँदैन, अर्कालाई गाली मात्रै गर्छ भने त्यो जिब्रोले गाली गर्नेवाला जिब्रो भएको मान्छेलाई लिएर आउनु भन्नुभएको है। जिह्वान भक्ति भगवत गुण नामधेयं, भगवानको गुण र नामलाई जसले स्मरण गरेको छैन तिनीहरूलाई नरकमा लिएर आउनु। कृष्णाय नो नमति अक्षिरै कदापि तानानयध्वं शतो कृत विष्णु कृत्यान। तान आनयध्वं, तिनीहरूलाई लिएर आउनु जसले भगवानलाई स्मरण गर्दैनन्, जसले भगवानलाई स्मरण गरेका छैनन्, जिब्रोले भगवानको नाम जपेका छैनन्, तिनीहरूलाई कहाँ लिएर आउनु? यमलोकमा लिएर आउनु। सत्य सनातन धर्मको समय बित्दै गयो। त्यो अजामिल ब्राह्मणले विचार गर्यो, अब हेर्नुहोस् म एउटा ब्राह्मण थिएँ, वेश्याको सङ्ग लागे, सबै थोक मैले गुमाएँ, आज मैले मेरो छोरालाई नारायण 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 भनेर बोलाएको हुनाले म यमलोकमा जानबाट बचेँ। विचार गर्छ त्यो अजामिलले, भगवानलाई मैले सम्झेको त थिएन, मैले त मेरो छोरालाई सम्झेको हुँ, तर पनि भगवानका सेवक आएर मलाई रक्षा गरे भने भगवानको महिमा कति रहेछ। आज त्यो अजामिललाई पनि लाग्यो, विचार गर्छ, सबै थोक छोड्यो र त्यो अजामिल ब्राह्मण घर परिवार सबै छोडेर भगवानलाई पुकार गर्नका लागि भनेर गयो। बिस्तारै भगवानलाई पुकार गर्दै गर्दै अन्तिममा परम पदलाई प्राप्त गर्यो सच्चिदानन्द भगवानको।
न गङ्गा न गया काशी पुष्करम न प्रयागकम। भगवानको नाम यदि श्रद्धा भावले लिनुहुन्छ भने गङ्गा जानु पर्दैन। न गङ्गा न गया काशी, न गया जानुपर्छ न काशी जानुपर्छ न अरू कुनै क्षेत्र जानुपर्छ, तर मनमा भगवानलाई याद चाहिँ हुनु पर्यो, भगवानको नाम चाहिँ प्रेम भावले जप्न पर्यो। सच्चिदानन्द भगवानको जिह्वाग्रे वर्तते यस्य हरिरित्यक्षरद्वयं। जसको जिब्रोमा भगवानको नाम छ, राम शिव कृष्ण जुनसुकै भगवानको नाम जप्नुहोस्, जुनसुकै भगवानलाई प्रेम गर्नुहोस्, तर भगवानलाई माया गर्न चाहिँ नछोड्नुहोस्। संसारमा सबैलाई माया गर्नुहुन्छ, छोराछोरी नातेदार सबलाई माया गर्नुहुन्छ, तर भगवानलाई पनि थोरै भए पनि माया गर्नुहोस्। भगवानका लागि थोरै भए पनि समय छुट्याउनुहोस्। दिनभरिमा कमसेकम 5 मिनट भगवानलाई छुट्याउनुहोस्। धेरै सक्नुहुन्न, काम छ, सबै व्यस्त हुनुहुन्छ भने पनि कमसेकम 5 मिनट, कमसेकम 10 मिनट, कमसेकम आधी घन्टा हजुरले भगवानलाई छुट्याउनुहोस्। हात उठाउनुहोस् त, कसले राख्नु भएको छ आफ्नो छोराछोरीको नाम भगवानको? सच्चिदानन्द भगवानको। कमसेकम हेर्नुहोस्, मैले भनिहालेँ अहिले यस्तो आधुनिक नाम छन्, कस्ता नाम चाहिए त्यस्तै भगवानको नाम छन्। त्यो भएर अहिले त हेर्नुहोस् गुगल छ, युट्युब छ, जहाँ गएर खोजे पनि नाम पाइहालिन्छ। विष्णु सहस्रनाम, कृष्ण सहस्रनाम, राम सहस्रनाम, जे चाहियो, शिव सहस्रनाम। छोरीको नाम राख्नु पर्यो भने लक्ष्मी सहस्रनाम, सीता सहस्रनाम, गीता सहस्रनाम, जेसुकै के चाहियो